राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामिछानेलाई भगवान कृष्णसँग तुलना गर्दै डाक्टर बाबुराम भट्टराईले यस्तो भन्नुभयो।
लामिछाने मेरो मित्र पनि हुनुहुन्छ, उहाँप्रति ऐक्यबद्धता प्रकट गर्न म यहाँ आएको हुँ र हाम्रो पार्टीको तर्फबाट पनि हामी रासपा प्रति सबै साथीहरूप्रति, हाम्रो कार्यवाहक सभापति डिबी अर्यालजीप्रति म पुनः ऐक्यबद्धता प्रकट गर्छु। अनि महाभारत एउटा प्रसङ्ग छ नि, कृष्णको जन्म हुँदै थियो र उनका मामा कंसले बहिनीको गर्भबाट कृष्ण जन्मदैछन् र उनकैबाट मेरो मृत्यु हुन्छ भन्ने बुझेर उनलाई नजन्मिँदैदेखि आमालाई समेत हिरासतमा राखेका थिए भन्ने जुन महाभारत कथाले भन्छ, त्यसरी नै पुराना शक्तिहरूले नयाँ उदयमान शक्तिहरूलाई कसरी भ्रूण नै हत्या गर्ने भन्ने गर्न चाहिँ खोज्छन्। र हामी आफैले नयाँ शक्ति अभियानकै बेलादेखि नै थाहा छ, हामी नयाँ नेपालको संविधानले कुनै पार्टीमाथि प्रतिबन्ध लगाउन पाइँदैन भनेर हामीले लेखेका छौँ, तर हामीले निर्वाचन चिन्ह नदिएर अघोषित प्रतिबन्ध लगाइएको थियो।